सुर्खेत महिला जेसिसको पद हस्तान्तरण तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। शनिबार वीरेन्द्रनगरमा आयोजित एक समारोहका बीच वर्ष 2019 की शाखा अध्यक्ष लक्ष्मी कार्की प्रधानले वर्ष 2020 की नवनिर्वाचित अध्यक्ष प्रमी शाक्यलाई चेन हस्तान्तरण गर्दै शपथ ग्रहण गराउनु भएको थियो। पद हस्तान्तरण पश्चात बोल्दै वर्ष 2019 का अध्यक्ष लक्ष्मी कार्की प्रधानले आफ्नो कार्यकालमा शाखालाई देशकै उत्कृष्ट महिला शाखाको उपाधि दिलाएको भन्दै शाखाको नाममा 50,000 अक्षय कोषको समेत स्थापना गरिएको बताउनुभयो। प्रत्यक्ष महसुस गर्ने खालका केही फरक र नयाँ कार्यक्रम सञ्चालन गरेको उल्लेख गर्नुभयो।
मैले आफ्नो वर्षलाई जसरी सोचेको थिएँ त्योभन्दा पनि अब अझै माथि एक स्टेपमा अझै माथि लान सकेकोमा एकदमै गर्व लागेको छ। र सबैभन्दा पहिला त सुर्खेत महिला जेसिसको हिस्ट्रीमा हामीले जेसिस अफ the month भनेर अवार्ड अहिलेसम्म पाएका थिएनौँ। वर्ष 2010बाट स्थापना भएदेखि यो वर्ष हामीले वर्ष 19मा चाहिँ जेसिस अफ the month जुनको लागि चाहिँ 47वटा शाखालाई पछाडि पारेर चाहिँ हामी अग्रसर हुन सक्यौँ र हामीले यो अवार्ड हात पार्न सफल भयौँ। वर्ष 2019को राष्ट्रिय अधिवेशनमा चाहिँ हामीले 10 वर्षको अन्तरालमा चाहिँ गएर उत्कृष्ट महिला शाखा, नेपालभरिमा उत्कृष्ट महिला शाखा भनेर चाहिँ हामीले त्यो अवार्ड हात पार्न सफल भएका छौँ। यो वर्षदेखि 50,000को अक्षय कोषको स्थापना चाहिँ मैले आफ्नो कार्यकालमा सुरु गरेको छु।
त्यस्तै नेपाल जेसिस वर्ष 2005 का राष्ट्रिय अध्यक्ष गेहेन्द्र प्रसाद दाहालले महिला जेसिसले चुलो चौकोमै सीमित रहेका महिलाहरूलाई एकबद्ध गराउँदै उनीहरूको नेतृत्व र व्यक्तित्व विकास गरी नेतृत्वदायी भूमिकामा पुर्याएको दावी गर्नुभयो। उहाँले सुर्खेत महिला जेसिसले 2019 ले ऐतिहासिक सफलता प्राप्त गरेको भन्दै सोही अनुरूप काम गर्न 2020लाई पनि आग्रह गर्नुभयो।
सुर्खेतमा जेसिस युवाहरू पुरुषहरू मात्रैले चलाइरहेको अवस्थामा महिलाहरू हुनुहुन्न भन्ने चरित्र बोकेका पनि हामी त्यो परिवेशलाई चिर्ने, यो परिवार आफ्नो परिवारलाई सफल र सक्षम नेतृत्वबाट स्थापित गरेका महिलाहरू समूहहरू, ती प्रेरणादायी नारी आमाहरूप्रति म सलाम गर्छु कि आज नेपाल होइन विश्वभर सुर्खेत महिला जेसिसले नयाँ इतिहास लेखेको छ। तपाईहरूले जुगौँ जुगको लागि सुर्खेत महिला जेसिसलाई एउटा अध्यायमा पढ्न पर्ने बाध्य बनाउनु भएको छ। इतिहास पढ्ने परम्परा तोड्ने साहस भएका वर्ष 2019 का पदाधिकारी, पूर्व अध्यक्ष सबैप्रति म नतमस्तक छु। नेपालभरिको नारी महिला शाखाहरूमध्ये सर्वोत्कृष्ट हुनुको मज्जा महिला जेसिसका सबै पूर्व अध्यक्षहरू र सुर्खेत मात्रै होइन कर्णाली प्रदेश र सिङ्गो नेपालका महिलाले गर्व गरिरहेका छन्।
उता नवनिर्वाचित अध्यक्ष शाक्यले कार्यक्रमलाई सम्बोधन गर्दै युवाहरूको व्यक्तित्व र नेतृत्व क्षमता अभिवृद्धि गराई समाजमा सकारात्मक परिवर्तनका निम्ति अग्रसर रहने बताउनुभयो। अध्यक्ष शाक्यले आफ्नो समितिमा निर्वाचित भएका अन्य पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। शाखाको नवनिर्वाचित कार्यकारिणी उपाध्यक्षमा क्रमशः लक्ष्मी गुरुङ र पवित्रा गुरुङ रहनु भएको छ भने उपाध्यक्षमा क्रमशः रञ्जना बुढा, मिना गुरुङ, सीता भण्डारी र गङ्गा रोकाया रहनु भएको छ। संस्थाको महासचिवमा मनिषा कौशल चयन हुनुभएको छ।